मोबिल हाल्नुपर्ने जहिले बिर्सिँदो रहेछु भने। चेनमा मोबिल हाल्नुपर्ने जहिले बिर्सिँदो रहेछु।
अहिले त्यो एउटा ग्यारेजमा कस्तो हाले भइगयो त।
त्यो स्प्रे हाल्ने गरेको छु क्या, चेन स्प्रे हाल्ने गरेको छु।
के? ए त्यस्तो त्यो होला।
अँ किनेको उसबाट किनेको थियो होइन, हाल्छु भनेको जहिले बिर्सिन्छु भने।
चेन त हालिराख्नुपर्छ।
अँ पुरा त्यो भाइब्रेट गर्नु थालिसक्यो क्या।
गेरै लाग्दैन।
त्यसको त्यो फुस्का फुसी गर्दो रहेछ। बाटो पनि के हो के हो बाटो।
ओए गाई, आइसे लड्नु होला मुझे। आइसे जाम मुझे टिका हतार हो र। यो हो। बिचमा राखेछ।
त यार छिट घुमाउनु नहुने ठाउँबाट घुमाएको छ, जेब्रा क्रसिङमा घुमाएर हुन्छ त।
होइन, यसले कताबाट लग्न लाग्यो भने क्या
खोइ त्यो तलतिर झार्नु हो कि?
माथिको बुढो डर लाग्छ यार, तल पछाडि बस्दा त। म त आइपुगेँ आइपुगेँ, म त 2 घन्टा लाग्यो।
यो टाइट गर्नुपर्ने भएको छ क्या यिनीहरू होइन। ब्रेक हान्ने बेला कट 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 गर्छ भने अगाडिको ब्रेक हान्ने बेला, अगाडिको ब्रेक हान्ने बेला कट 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 गर्छ क्या।
गो ब्रेक।
यो टाइट गर्नुपर्ने जस्तो छ क्या।
त्यो कोन बेरिङ होला, कोन बेरिङ घेटा घेटा गर्छ
अँ त्यो ब्रेक हान्ने बेला क्या।
अगाडिको, यस्तो घेटा घेटा गर्छ।
अँ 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 ए एक वर्ष भयो।
कोन बेरिङ हो, कोन बेरिङ। कति भएर किनेको? एक वर्षसम्म त वारेन्टी कति वर्षसम्म हुन्छ?
वारेन्टी त एक वर्ष हो, एक वर्ष अथवा 10,000 किलोमिटर।
ए त्यो भन्नुपर्छ। भ्याउँछ कोन बेरिङ।
यसरी यसरी कट कट गर्छ क्या।
त्यो सबैको यो यामाहाको त्यही प्रब्लम हो।
यो मलाई बेकारमा किने जस्तो लाग्यो क्या यो पछिबाट चाहिँ, पछिबाट चाहिँ बेकारमा किने जस्तो लाग्यो क्या मलाई।
तर एउटा उसले त राम्रो छ, राम्रो छ इन्जिन।
अँ इन्जिन चाहिँ राम्रो हो।
मेरो त कति हो नि, मेरो त कति 15 वर्ष भयो होला माया, अझै माथि भयो होला। यस्तो माया लाग्छ माया, नयाँ आउने खर्च सब त्यहाँ गर्दैछु क्या मैले।
अँ
अस्ति के अरे 18, 18,500को कार्बोरेटर हालेँ, अनि सब फेरेँ 10,500मा।
अँ अँ
माथि इन्जिनको माथिको ढिक्कै फेरिदिएँ माथि। 1.5 लाख 1 लाख खर्च।
हो र। मेरो पहिला एनएसमा पनि लगभग त्यस्तै खर्च गरेर मैले बेचिदिएको त हो नि।
म त हरिबे हो क्या, म त अब त्यो किन म बेच्दा पनि बेच्दिनँ, म त्यो सजाएर राख्छु अब।
अँ अँ मैले बाइक बनाइरहने ठाउँमा गएर सोधेको थिएँ होइन, यस्तो यस्तो घटा घटा गर्छ ब्रेक हान्ने बेला भनेको थिएँ होइन। अनि होइन त्यो टाइट गरेर हुन्छ भनेर भन्दै थियो।
जमानामा कुदाइन्थ्यो यसरी त। मलाई त मुजी पनि यो मुजीले पनि साइलाले फाल्दैन क्या, यो मुजीले पनि।
कहाँ जानु लाग्छ थाहै नहुने, घुमाइसकेपछि बल्ल थाहा हुने। खै ए
साइलाई मुजी कुरा मात्रै घुमाइदिनु लाग्यो क्या।
त्यही पनि धेरै घुमेँ कि जस्तो लाग्यो मलाई। त्यहाँबाट उताबाट सिधै छिरेर दरबार मार्ग निस्केर त्यहाँ ठमेल हुँदै गएको भए हुन्थ्यो नि है।
त्यही भने कहाँ निस्किनु लाग्यो मुजी, फेरि फर्केर त्यसरी जानुपर्छ।
अब यहाँबाट त घुमाउनु दिँदैन नि, फेरि उहीँ पारीमै जानुपर्छ। के भयो अरे? त्यसलाई घुमेर गएर फेरि
आफै रगडेर आउँछ माथि।
अब यताबाट घुमाउनु दिँदैन, सिधै उता
उता
नि त, यहाँबाट मिल्दैन नि घुमाउन।
घुमाउने होइन के यसो समोसा लिएर जाउँ भनेर।
यसलाई प्योर भेज खाना चाहियो त त्यहाँ।
ल पाक गर त्यसो भने।
त्यो बाइकको अगाडि फेरि यो स्कुटर जस्तै हो भने, त्यो बाइकको अगाडि यो फेरि स्कुटर जस्तै हो भने,
के मैले बुझ्दै बुझ्दैन।
त्यो त्यसको बाइकको अगाडि यो फेरि स्कुटर जस्तै हो कि।
अँ हाइट पनि कत्रो छ त्यो जस्तो।
गियर पनि कतिमा पुगेको छ हौ
यसले उता उसबाट निकाल्न खोजेको रहेछ क्या। कोठी मोड हुँदै
होला। ल कत्रो घुमाएको त नि।
माथि हावा जस्तो गाह्रो
ल मलाई कहाँ गएर होला त फेरि?
Petrol pump.
त्यो त लाइन बस्नुपर्छ नि यार। आज त सरकारी छुट्टी हो, आज त शनिबार हो नि, खुल्दैन नि त।
ए मजाले यहीँ बिताउनु भयो क्या माथि भन्यो। आज शनिबार मुजी दिमाग चलाउनु पर्छ मुजी, दिमागै छैन क्या माथि।
ए आज शनिबार खुल्दैन नि त यो।
अब उतै छ क्या कलङ्कीतिरै छ अब।
त्यो उसकोमा हालौँला,
यताबाट होइन यताबाट फेरि तल छ त बाबा पेट्रोल पम्प किन भन्दा अगाडि
त्यही भने कालीमाटीमा हालौँला होइन।
तपाईँ सोल्टी मोडतिर पनि छ।
कालीमाटी चोकमा पनि छ।
त्यो बाबुको खुट्टा त टायरमा जान्छ क्या।
ए
ओए दाइ, त्यो बाबुको खुट्टा राम्रोसँग राख्नु भन्दा उतापट्टिको खुट्टा टायरमा जाँदै त्यो खुट्टा
ए त्यो अरसको टायरमा गइसक्यो खुट्टा, उताको खुट्टा टायरमा गइसक्यो भयो अहिले।
कसको
गाउ अङ्कलको माथि टेक न खुट्टा, तिम्रो जुत्तामा क्या, तिम्रो जुत्तामा
त्यसलाई रिस उठ्छ होला, जुत्ता फोहोर हुन्छ भनेर।
कहाँ अनि माथि आइदिइहाल्छ टायरमा।
अनि क्या, त्यहाँ पनि क्यामेरा राखेर रहेछ त, त्यहाँ पनि स्पिड क्यामेरा राखेर रहेछ त, मैले अहिलेसम्म नदेखेको त्यहीँ यहीँनिर।
छ नि यहाँ छ। अहिले त अलिक ट्युटल भएर बसेछ।
अँ
अब चिन्ने कहिले कुन चाहिनेको यस्तो खान्छ नि कतिजनाको, अनि माथि फेरि लाइनमा आउँछ सबजना। तल पनि छ, तल पनि छ कि छ
तल तल उता चोकमा चाहिँ त यहीँनिर छ।
यहाँनिर भन्दा नि अलिक अगाडि पनि छ कि, यो लेफ्ट साइड पनि छ कि अगाडि।
अँ
यहाँ गयो भने घुम्न पर्छ होइन।
अँ अगाडि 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 किन त हामी अगाडि जाउँ है त।
अलिक अगाडि अगाडि होइन होइन अगाडि नै आइसकेको होइन। एफआई इन्जिन हो र यो?
हो हो, त्यही भएर नि उ गर्नै हुँदैन क्या, कुन बेला गयो भने अर्को आपत। एफआई माइलेज त ठिकै दिइरहेको रहेछ। अस्ति 1000को हालेको थिएँ, अस्ति 1000को हालेर चेक गरेको थिएँ के छ माइलेजहरू भनेर, अनि 248 पुगेको रहेछ।
कति दियो माइलेज? कति दियो? एक लिटरले?
अँ
एक लिटरले 30 दियो? कति?
40 त दिन्छ।
40 नयाँ नयाँमा होला।
अँ अँ
मेरो त पानी खाए जस्तो खान्छ
त्यत्रो खान्छ अहिले। त्यो कार्बोरेटर भएर होला, एफआईले चाहिँ अलिक कम हुन्छ एफआईमा चाहिँ, अनि कार्बोरेटर भएर होला सायद त्यत्रो उ भएको।
यो मेरो फेरि मैले अब पहिला मोडिफाईहरू अनि अहिले फेरि कार्बोरेटर छुट्टै हालेको छु नि त।
अँ अँ
अनि बाइकको त तेल नदिँदो रहेछ क्या।
अँ होला होला।
ए खाए खाऊ 1000 रुपियाँको त्यो टिक्छ, एक हप्ता त चल्छ।
अँ ए
कहीँ गएन भने त 15 दिन 20 दिन चल्छ।
कहीँ गएन भने मैले त फुल ट्याङ्की हाले पनि अफिस जान आउन एक महिना ठिक्क हुन्छ, कतै गएन भने।
1000को
कतै होइन, ट्याङ्की फुल गऱ्यो भने चाहिँ।
फुल हाल्यो भने एक महिना।
अँ अँ यताउता कहीँ कहीँ गएन भने चाहिँ अफिस र घर गऱ्यो भने चाहिँ ठिक्क हुन्छ।
त्यही हो।
यहाँ अफिस चाहिँ नयाँ बजार हो नि त, अनि नयाँ बजारबाट कोटेश्वर, कोटेश्वरबाट नयाँ बजार गर्दाखेरि अँ अँ फुल ट्याङ्की हाल्यो भने चाहिँ टिक्छ मजाले, कहीँ गएन भने चाहिँ फेरि।
नयाँ बजार त्यहाँ एक महिनासम्म टिक्छ है। त्यही त, यो मुजी दुईजनालाई यस्तो चाँडो हुन्छ अहिले माथि, एउटा कट्टुमा एउटा हामीलाई बालै भएन नि।
फेरि एफआईले लोड अनुसारको गर्दो रहेछ क्या, एफआईले चाहिँ लोड अनुसारको उ गर्दो रहेछ क्या।
के एफआईले?
अँ प्रेसर अनुसार चाहिँ।
ए एफआई भनेको के भयो त?
अब
अनि एफआई भन्छ एफआई सबै हाम्रो कार्बोरेटर जस्तो भएछ अनि।
यो पहिला स्पोर्ट्स बाइकमा मात्र हाल्थ्यो क्यारे होइन, युज हुन्थ्यो, अहिले सबै बाइकमा युज गर्नु थाल्यो क्या।
यताबाट थाहा छ होइन कालीपहाड?
अँ एकचोटि मात्र गएको थियो, अस्ति नै गएको थियो,
यताबाट।
एनएस बाइक थियो होइन, कालो पहाडे माथि त चढ्यो होइन, तल ओह्रालो झर्ने बेला दुइटै टायरमा ब्रेक छैन कि, तातेर तातेर अनि एनएस बजाज चाहिँ खत्तमै के
ल धेरै हिट भएर। होइन, यो डिस्प्लेको जस्तो नि त्यही हो त्यो जहिले पनि।
होइन। यो बाइकको चाहिँ मैले यो बाइक चाहिँ मलाई त्यति थाहा छैन होइन, नत्र त्यो एनएसको त यो नागढुङ्गाको ओह्रालो जाँदा जाँदै पनि तातिन्थ्यो भने।
त्यो बेसी हिट भयो, तर बिचको त सबै त्यस्तै लाग्छ के मलाई त।
यो यसको चाहिँ मैले अहिलेसम्म त्यस्तो प्रब्लम चाहिँ देखाएको छैन है यसमा चाहिँ होइन अहिलेसम्म।
यस्तो हो कि अगाडिको फेल नभए पनि पछाडिको त फेल हुन्छ हुन्छ कि।
अँ अनि अझ मैले कम्पनीको हालेको थिएँ ब्रेक सु होइन, कम्पनीको मुला एउटा मात्र ब्रेक हालेको, एउटा टायरमा मात्र ब्रेक सु हालेको 3300 रुपियाँ लग्दिरहेको।
यहाँबाट बाटो छ।
अनि के अरे अनि बाहिरबाट हालेको होइन, बाहिरबाट दुईवटै टायरमा हालेको 600मा भयो कि।
त्यही आएको बाटो।
यो मुला क्यामेरा देखेर साइडमा लागेको थियो। ओहो यार, आज फेरि क्लाइमेटै यस्तो रहेछ, ध्वस्तै रहेछ आज क्लाइमेट।
ए फिक्स जानुहुन्छ कि यिनीहरूलाई, मलाई थाहा भइसक्यो के भन्छ। ओ अच्छा,
त्यो बाइकको पछाडि म चाहिँ कस्तो हेर्दै नहेरी ब्रेक झाप्पै हानिदिएको होला।
त्यो त्यो पछाडिकै गल्ती हुन्छ नि त फेरि।
अँ
यहाँबाट माथि चढ्नु त त्यो कहाँबाट गयो त्यो?
त्यो माथि गयो,
राइट हो, राइट यहाँबाट
किन त माथि गयो जस्तो लाग्यो मलाई, यहाँबाट माथि गयो क्यारे।
हो, माथि गयो,
अँ किन त यहाँबाट माथि गयो,
जान्छ त माथि जान्छ। यताबाट पनि बाटो छ र बाटो
तिम्रो होइन त्यो।
नमिल्ने। यताबाट पनि जान्छ र,
खोइ म त गएको छैन है यो उता, त्यो अर्कै बाटो हो रहेछ गएको छु। यिनीहरू यताबाट जानु लागेको छ क्या? ए होइन रहेछ।
यताबाट पनि जान्छ र।
खोइ यताबाट त खलाङ्की नै निस्किन्छ होला, त्यो बाटो हाइवे नै निस्किन्छ होला।
त्यो त उता निस्किनु जस्तो लाग्यो मलाई।
फेरि हर्न बजा पनि सुन्दैनन् क्या मुलाहरू,
ओ दाइ,
हर्न बढाइदिएर त्यस्तो होला त। ए
यताबाट छ र बाटो,
हर्न बजाएको त हेर्नु नि यार, किन बजाएको भनेर।
म राम्रो सुन्दैन, यताबाट मात्रै यता हेर्नु बाटो छ।
बाटो बिर्स्यो कि म्याप हेर्दै गइरहेको
यो बाटो हो, यहाँबाट जान्न क्या, फर्क उताबाट जान्छ।
तलबाट रहेछ क्या।
फर्क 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 फर्क। त्यत्रो बोलाउँदा त सुन्नुपर्छ, हर्न हान्दा सुन्नुपर्छ।
त्योबाट जाउँ त, तिमीले बाटो थाहा छ नि होइन?
अँ
यता मुला
जाउँ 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 जाउँ।
उतैबाट पछाडिबाट,
होइन सिधा सिधा, ओए सिधा हो कि आउनु यता ओए लामो यताबाट हिँड भने मुजी कहाँ घुमिरह भने क्या त्यो होइन, हिँड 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 यता यता।
उताबाट हो जाउँ।
यताबाट जान्छ क्या मोटे।
म कतै मुजी 2 किलोमिटर जस्तो आएन
यो कहाँ जानु लागेको स्कुटर?
बाटोमा जानेपछि मैले राइट राइट राइट।
उताबाट होइन, अब फेरि गायब भयो जस्तो छ यिनीहरू।
मलाई त यस्तो छ छोडेर हिँड्छु। मैले लग्ने बाटो सिधै त्यही माथि जान्छ क्या। होइन होइन
पछाडि हेर्दै हेर्दैन त के हो यार।
है, यहीँको लोकल होला नि त यिनीहरू। यत्रो टाढा माथि 3 किलोमिटर टाढा आइछ नि। लोकल यत्रो टाढा आयो सुन्दै होइन
यहाँबाट हो, यताबाट यहाँ माथि हो क्या,
यताबाट यताबाट।
अलि पारिबाट।
अनि माथि बाटो थाहा नभएपछि माथि के अगाडि गएको
के हो?
घर भयो भन्दामा
अब यहाँबाट चाहिँ होइन,
उहाँबाट सिधै माथि माथि बाटो थाहा पाउँछ। भर्खर भर्खर चलाएको फेरि गयो अगाडि। अब त जता गए पनि त्यही हो, पुग्ने के बाटो उता।
अब चाहिँ म्याप गोजीमा राखेको कि होइन, ट्याक्कै निकालिदिइहाल्ने।
म्याप खोज्यो त्यो म्यापले त घुमाइहाल्छ नि माथि उताबाट उताबाट मलाई बाटो साटो त लाग्दैन मलाई।
गोजीमा हाल्ने। कताबाट त थाहा भयो।
गाइड हो नि त।
वान थानकोट नागढुङ्गा निस्किन्छ नि यार। त्यो बाटो त नागढुङ्गाको ओह्रालो होइन र?
खै त्यस्तो लाग्छ कि मलाई हिजो पछिको बाटो।
त्यो हामी यताबाट कलङ्कीबाट जाने बेला चोक पुग्नुभन्दा अगाडिबाट राइट साइड लाग्छ नि जुन चाहिँ, त्यो बाटो निस्किन्छ नि।
ए अँ, त्यो उसको होइन, गोर्खालीको म्याच घर।
अँ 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 त्यो बाटो निस्किन्छ नि होइन र?
खै म हिँडेन त्यो बाटो त।
हो, त्यही बाटो निस्किन्छ।
दुइटै मुजी ओभर स्मार्ट छ न। यो बाटो बरु जाओस् गाडी। यस्तो भयानक एक्सिडेन्ट देखेको छैन यार।
यहाँ त्यस्तो मुजी ओभरटेक गर्नै नखोज्ने हौ।
यस्तो हुन्छ कि बाइक स्वाट्ट आइदियो भने ठोकेर जान्छ एकदम धेरै।
अँ
माथि आज मान्छे प्याक छ मोटोमा,
हो।
सब गाडी गाडी कालो पार्दा कसले हेर्छ र त्यहाँनिर के बस्ने बेर्से खाने त्यही हो।
अँ, त्यो डाँडामा पुग्ने हो।
हिजो पनि लिएर गएँ नि मैले त गाईलाई माछ नि, बुढाली माछ डाँडा तारेको झुला माछ चिलाएँ तरामा दुईजनाले तुरन्त खाएर म चाहिँ भएर म चाहिँ बेर खाँदै अनि राति फर्केको।
अँ अँ, त्यही भएर हो कि आज पनि डाँडामा जानु मन लाग्यो होला।
अब यो बिचरा अब त्यहाँ अब बालै बालुवा देखेको मान्छे
अँ
अनि माछिने यहाँ डाँडा काँडा हिँड्न पाउँदा त म चाहिँ खुसी होला नि त बिचरा, होइन त?
अँ, कहाँबाट आइरह होला?
के भन्नु रहेछ अब माछा
माथिबाट जाने कि तलबाट त?
यता यता यताबाट
ए,
लाग्यो क्या?
मलाई अनि ढुङ्गा आला त किरा पो आएर त।
यही चिसो हुन लागिसक्यो, शान्ति भयो।
अब यहाँ माथि कहाँनिर चटपटेहरू बनाउँथ्यो होइन, चियाहरू,
अब सन्दुक भएको देखाउनु परिहाल्यो।
चिया चटपटेहरू बनाउँथ्यो क्यारे होइन यहाँ माथि कहाँनिर।
नगरपालिका होइन यो,
चन्द्रगिरी, चन्द्रगिरी होइन, नागार्जुन,
नागार्जुन।
नागार्जुन। चन्द्रगिरी भनेको त उता भइगयो नि।
यो पनि चन्द्रगिरी होइन र?
ए चन्द्रगिरी त उतापट्टि हो नि त, के अरे केबल कार भएकोतिर क्या।
यो पनि चन्द्रगिरी होइन र?
होइन, यो नागार्जुन,
हो र?
नागार्जुन हो क्या, बाटो पारी हो नि त यो, होइन त?
मलाई त चन्द्रगिरी जस्तो लागेको थियो यार। के हो सीता पाइला पनि लेखाएको छ त।
उताबाट जान्छ होला नि त। सुकुलेम पार्क जाने ठाउँ होला कि, सुकुलेम पार्क जाने ए लडेको
ओहो, अस्ति नै यहाँनिर है कहाँनिर यार मेरो खुट्टाले पुरै भुइँ नै छोएको थियो क्या घुमाउने बेला, त्यो एनएस बाइकमा कुदाउने बेला।
यसको साउन्ड त मिठो फाल्दो रहेछ त।
अँ मुलाहरू उहीँ उहीँ पिङ खेले जस्तो गइरहेछन्, हाम्रो चाहिँ बल्ल बल्ल तान्छ होइन। मुलाहरू चाहिँ पिङ खेले जस्तो उहीँ उहीँ जान्छन्, हाम्रो चाहिँ बल्ल बल्ल तान्छ। ल
बाफ्रे बाप, आज शनिबार भएर के,
अँ ए अँ है, आज शनिबार पो हो त।
आज शनिबार हो नि त।
यिनीहरू कहाँ हो? सिधै माथि नै हो।
अब के गर्छ यार अब बेटी मार्नु पऱ्यो, केटाकेटी आउनु पऱ्यो। यहाँ चाहिँ बस्छ
केटाहरू यहाँ एकछिन बस्नुपर्ने हो।
बाँच्दैन क्या बाइकहरू जाँदै।
हो, तर यसको पिकअप छैन। ए 150 सिरिजभरिमा चाहिँ यसको पिकअप चाहिँ मलाई दामी लाग्यो हो क्या लाग्न चाहिँ।
यामाहाको,
अँ यो यसको यो बाइकको चाहिँ।
यामाहा जस्तो मान्छे तोरी बाइक र महँगो बाइक हुनै छैन।
अँ
अब मेरो त अब बलियो त बलियो भनौँ होइन, तर माचिक्ने अब पल्सरको मुजी काउडालाई त 6,500, यसलाई त 18,500।
अँ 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 ए के गर्नु जानु ल झाडीमा?
दुध लाग्छ गाई। जाम जाम जाँदै गरौँ अगाडि,
ए दुध नआउला है भोलिबाट।
माथि हो कि तल हो?
जाम जाँदै गरौँ।
जाउँ यहाँबाट कता जाने?
यो तलबाट
बिन्दवासिनी मन्दिर माथि रहेछ होइन।
माथि हो कि तल हो?
तल तल आस्ते आस्ते। यस्तो बाटोमा चाहिँ कुदाएर चाहिँ मुजी केही उ छैन क्या,
अँ
यो आफै मर्ने हो क्या यस्तो बाटोमा कुदाएर। आफू त मर्छ मर्छ, अरूलाई पनि मार्छ क्या।
हो,
आनन्दले मान्छे जङ्गल र हरियालीको मुजी चिसो खाँदै ऊ टिकटक बनाउँदै होइन, कति रमाइलो छ।
ऊ यहाँ सुरु भएको छ टिकटक। टिकटक बनाउनु त यता पो आउनुपर्छ कि क्या हो?
आनन्दले हिँड्ने
टिकटक बनाउनु त यता जानुपर्छ कि क्या हो?
पाइयो केटा केटी भन्नु पाइयो, अब केटा छ अब त्यो पाइएन
ऊ चाहिँ बडीगार्ड होला नि त।
भइहाल्छ।
हो यस्तो।
मान्छे हिँडेर त आउँछ।
कालुपाँडे मन्दिर, कालुपाँडेको उ भएको चाहिँ यहाँनिर यता माथि होइन, कालु पाँडेको बनाएको चाहिँ होइन, कालु पाँडेको यो मूर्ति हो कि के बनाएको छ नि, कालु पाँडेले उ गरेको क्या।
के कालु पाँडेले बनाएको मूर्ति त्यो त माथि नै हो नि, अझै आउने छ के।
यहाँ मन्दिर हो कि के थियो नि यतातिर, यहाँ माथि छ नि, यहाँ माथि छ क्या।
यो त उस छ यहाँ खै, यो थाहा भएन यो। यहाँ हिँडेर जान पाइयो।
अँ ए उताबाट चाहिँ गाडी आउने भयो। ए ऊ हो बिन्दबासिनी मन्दिर हो।
यही हो कालु पाँडेको उस त यता नि माथि।
अँ
गर्मी महिनामै आयो भने माथि चिसो हुन्छ यहाँ।
यहाँ अनि उतातिर के अरे दलचोकीमा दिमाग खराब बनाउने रहेछ दलचोकीमा पनि।
यो डाँडा काँडाको माथितिर पनि त यही छ, यस्तो छ। म यहीँसम्म छ पार्किङ, यहाँ प्रोग्राम होला।
ल पिकनिक स्पट आयो ल।
मान्छे लिएर आएर यहाँ पनि बसेको रहेछ। जाऊँ जाउँ होइन त्यो
यहाँनिर जहिले यस्तै हो नि यो त, शनिबार शनिबार त।
यहाँ त अहिले पिकनिक स्पटहरू आयो होला नि त मान्छेहरू होइन।
अँ अँ पिकनिक गर्न यहाँ ऊ चाहिँ कति लिने रहेछ?
हामी पनि त्यहाँ माथि हो नि त,
अँ
उयो लोकल मान्छेहरू अहिले फेरि आउँदै आएन फेरि।
केटाहरू अस्ति नै ठिस भएर यार यहाँनिर हो कि कुन होटलमा हो होइन, आएर ठिस भएर मलाई केटाहरू।
खाएपछि ठिक हुने त हो। जान्छ अघि गाडी हो क्या हो?
के हो यहाँ त पुरै जाम पो छ त। यो बिचमा के रोकिरह होला क्या यिनीहरूले? ओहो के हो,
यो त जाम हो, यहीँदेखि यहीँसम्म जाम छ त।
के हो पुरै जाम पो छ त।
मजा मजा बाइक अस्ति त
त्यो बाइक अलिकति च्यापेर ल्याउनु नि यार। ल ल ल हँ
अलिक बोलाउनु पर्छ क्या यार। होइन जाऊँ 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 हामी जाऊँ जाऊँ।
कुदे के गाडी बिग्रियो कि हो? ए भर्खर भर्खर कुदेर है के हो यत्रो ग्याप छ त यार, यत्रो ग्याप छ त के गरेर हो?
खै पार्किङ गर्न खोज्छ होला क्या।
त्यो जाउँ त म पस्नु त म यता हाल्छु है। ल अलि थोरै यता जाउँ त।
पुरै ब्लक गरेर बसेको छ यार, भित्र छिर्दिनु नि यार।
यो ठुलो गाडी आउनु के अरे जाम हामी।
सोल्टीले भर्खर कुदाउनु लगाएर चाहिँ के हो, बाइकको इन्जिन तातिसक्यो यार। यत्रो खाली छ त, किन नगएको यो गाडी?
छैन कि उतापट्टि
जान्छ जान चाहिँ।
ट्राफिक सिक्की खाइन सिक्की।
ओर्लेर त्यो गाडीलाई ठेल न।
ए गएर काट्दै त।
अब यो गाडी बढ्नुपर्छ कि यो गाडीको त को हो?
कोही छैन।
त्यही अघिको होला। अब यो गाडीको बढ्नुपर्छ कि यो गाडी,
त्यो गाडीको अघि बाटो खोल्न गएको पछाडि।
अब अगाडि पनि बढौँ कि नबढौँ भइसक्यो क्या, यहाँ पछाडि आयो ड्याममा हान्दैला नि टेन्सन।
यो गाडी सार्नु। अब उतापट्टि छैन क्या बाटो, मुजी खस्ने खसाल्ने होला।
जानु जानु जानु,
एकछिन एकछिन, यो गाडी सार्यो भने त गइगयो त।
फस्यो भने अहिले गाडी फस्यो भने
जानु त बगर जानु त।
मलाई त्यो गाडीको पछाडि जानै डर लागिरहेको छ।
अँ उस्तो ठुल्ठुलो गाडी त पछाडि आउँछ नि हाल्यो।
ब्रेक हान्न सकेन अर्को आयो पछि फेरि।
अलिकति यता यता यता
भयो, यता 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 यता।
यता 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 धन्न खसेन मैले। Thank you पनि भनेन मलाई।
के हो, बाइक पनि तातिसक्यो क्या, पुरै तातिसक्यो त।
जाऊ जाऊ जाऊ।
यहाँ मेरो बाइकै तातिसक्यो, तान्नै नछाड्ने भइसक्यो।
यो पछाडि आउँछ जस्तो लाग्यो त मलाई।
त्यही भएर त म अघि अगाडि नगएको त। एकदम त्यो ए बाइकै गनाएको हो।
क्लचको गाडीको हो।
ए आम्मामा, भनेपछि क्लच कस्तो थिच्यो होला त यार।
आएन के सकेन, अनि त्यो प्रेसर हानेको हाने गरेको त्यसले।
अँ
यसरी त गयो उडिहाल्छ नि क्लच त।
अनि
यस्तो बाटो त मैले उडालिएर गयो क्या हो।
ए मैले त यिनीहरू हो थाहा, यिनीहरू हो कि भन्ने थाहा छैन, होइन पो रहेछ त, उता रहेछ।
होइन नि
माथि माथि।
पछि पछि आउनु के हुन्छ होला
ओ यहाँ त रमाइलो रहेछ जङ्गल त। के बाटो ठुलो बनाउँदै हो के हो
बाटो ठुलो पारेको कति होला त अब। भर्खर तिहार हिँडेपछि आएको छ त मान्छेहरू कति आउनु पऱ्यो त।
फेरि यहाँ? के बिहे हो के हो,
हेर यहाँ माथि खासै केही छैन, तलै बस्न जानु मलाई एकछिन
कहाँ बस्ने हो त?
बिहे हो के हो?
जाम खाएर के
ए होइन रहेछ।
छ त ट्याक्कै डाँडो छ त, डाँडो छ अनि छ खाने ठाउँहरू छ।
डाँडा मात्रै हेरेर फर्किने हो। त्यहाँ त कहाँ बस्नु मिल्छ त अनि हामी। अनि
बस्नु पनि ठाउँ छैन?
अस्ति हामी यार गएको बेला त थियो त म त्यो
हिँड न हिँड, तिमी हिँड अनि थाहा पाउँछौ क्या त्यहाँ कस्तो बस्नु मिल्छ कि मिल्दैन। अनि बाटोमा बसेर बुझ्दैन
बाटो बिचमा बसेर।
बुझ्दैन
अब मैले क्लच नथिचे नि हुन्छ यार, क्लच थिचेन कि बाइक रोकेला भने टेन्सन। ओ भन्ने छु क्लच थिचेन कि बाइक रोकेला भने टेन्सन। के हो आज त पुरै केही त राम्रोसँग देखिँदैन त पछाडि त।
अनि कहाँ अनि वेदर यस्तो गान्डु वेदर छ, अनि पानी परेर क्लिन हुनुपर्छ नि वेदर। त्यति हुँदा थाहा हुन्छ।
भयो।
यहाँ बाटो नछेक्दै, यहाँ बाटो छेकिन्छ होला। बाबुहरूले उता राख्नु, यता त्यहाँ अट्छ क्या तेरो उता बिचमा।
कहाँ छेकिन्छ र बाटो? छेकिँदैन।
तर एक्स प्लसको टायर हेरेको न कत्रो पातलो अनि ठुलो। आज हेरिसक्यो त बाबा, म
हेर त बाइकहरू गनाएन।
हिजो राति साइकल चलाइरहेको थिएँ, हिजो राति साइकल चलाइरहेको थिएँ, एउटा मोड आयो, त्यो मोडमा बिस्तारै चलाइरहेको थिएँ,
एक मोडाया भन्न
फ्यास्स फ्यास्स उनी गयो, के भन्छ पछाडिको त्यो
के भयो?
टायरको ट्युबै गयो, आज फुटेर आएको।
एक मोडाया
घरमा बनाउन मिल्दैन रहेछ।
जाने र भित्र
आऊ
तल जाउँ न भित्र, तल जाउँ न, तल तल जाने भनेको तल जाउँ न
पुरा थियो कि यो चौरी थियो यार बस्नलाई अस्ति।
के तोरीबारी बिचमा गएर बस्ने हो कि? तोरीबारी बिचमा गएर बस्ने
फोटो खिच है, जा
यो हो कि यही खाली थियो।
जाम,
तल कहाँ बस्नु
तलतिर बस्नु। यहाँ त यस्तो छ अनि जुन तिमीहरू माथि चढ्यौँ नि हामी
हजुरले चिसो छ हुन्छ भने चिसो नै भएन।
अहिले एकछिन रोक न।
अहिले हेर न जाने बेला।
अझ क्लाइमेट त बवाल रहेछ।
त्यो चन्द्रगिरीको त्यो ऊ होइन त हो नि,
हो त्यही हो, त्यत्तिकै जाने
होइन त्यो बाटोबाट पनि जाने रहेछ क्या मोटे।
कहाँ आउँछ त्यो यहाँ?
त्यति त उता थानकोट निस्किन्छ नि त्यो त।
होइन त्यो पनि त्यताबाट नि आउन निस्किनु रहेछ क्या। हेर मैले म्याप खोलेको छु, तिमीहरूको बाटोबाट नि त्यो देखाउँथ्यो देखायो, तर त्यताबाट देखाउँथेन क्या।
बाइक लिएर आएको क्या त्यो अब यहाँ कम टाइम लाग्छ क्या, गाडी घुमाऊ, त्यो गर यो गर, औँला छ। जाकै बाइक लिएर आएछ, थपक्कै बस्यो त।
कहाँ जाने हो र फेरि?
तलतिर जाने क्या।
एक्स प्लसको नि हेर्छ नि टायर, एक्स प्लसमा नि हाल्नु मिल्दैन त।
त्यस्तै हाल्ने हो कि हाम्रोमा पनि। अनि बस्न सजिलो हुन्छ, अनि जान त पनि जाला बस्न म लगाइहाल्छु नि।
अनि जान मिल्छ?
भने चाहिँ मान्नु पऱ्यो, पढ्नु पऱ्यो।
मलाई त खुसी आयो तल गएर गर्नु। ऊ होटेलको बाथरुम छ भने त्यही गरौँ न, छैन भने बाहिर झाडीतिर। दादा यति ग्यापमा यो कसरी खोल्ने हेर्नु त, यो ढोका हेर्नु त सुशील काकु यतिको।
अँ
उता तिमीहरू अगाडि गएर हामीलाई रोक।
त्यही हो, त्यही तलपट्टि यस्तो आउन, अनि म जान्छु। जानै रोक्नु
के हो गाडीमा बस्ने हो कि के हो?
धन्नै मूर्ति फालेर
यो चाहिँ कुन मन्दिर रहेछ?
यो खै यो बाँडेको मन्दिर यता पो हुन्छ गोर्खा।
अँ
कता यो कस्तो भिडियो भएको राम्रो छैन कि
गोर्खा, गोर्खा हो कि यो उस हो, धादिङ हो?
यहाँबाट गोर्खा देखिन्छ कहाँबाट?
ए
गोर्खाको डाँडा होइन त्यहाँ, के भएर त नि त्यसलाई यहाँ गाडेको छ।
अँ
बोलायो म तलै गाडिदिन्थेँ होला म। यहीँ यस्तो भइसक्यो अब।
के देखाएर
हिँड्ने गाडी हामीहरू गाडी नपाएर लखर लखर हिँड्नु
अब यो बिचमा छिर्नेहरू यार।
गाडी नपाएर हिँड्नु परेको लखर लखर उनीहरूले कुन गाडीमा हिँडेर गएको भनेर हामी होइन फेरि ढेकाएर पनि 7-8 जना थियो, 3-4 जना थियो, सब 5 जना
फोकटै आएको, फोकटै जाम हेर्न आएको जस्तो भयो।
बलैकीबाटै गएको 7 जना।
टिभीएस
बजार बजार बजारको गर्दा एकजना आए पनि 700।
ट्राफिकको पछि माथि लानुपर्ने। कहाँ बजा म कहाँ बिगेर गरे जस्तो
मलाई गाडीहरूलाई ठाउँ पाएन के हो राख्नलाई?
पार्किङै छैन त अनि यत्रो भिड हुन्छ, म त पार्किङै छैन।
झन्डै लडायो नि त यहाँ बाइक।
तल उयो चौराको
हँ
यहाँबाट तल हान्नु आउँछ। अनि अब कहाँबाट आएको?
के चाहिँ
यताबाट आएको होइन?
उताबाट तलतिरबाट आएको, तलतिरबाट आएको।
ए तल चाहिँ माथि भयो नि त है।
हँ कता जानु?
अनि तलै जाने हो। अघि कहाँ तिमी बसेको थियो नि त कुरेर, त्यहाँ तलतिर हो क्या।
अँ
यता हो। अब जस्तै अब यो कसले अब यहाँको कसले अब यो उस भएपछि त यहाँको हेर्ने कोही त होला नि त होइन।
अँ
अब यस्तो व्यवस्था अब म चाहिँ अब टुरिस्ट पोइन्ट भएपछि, भिजिट पोइन्ट भएपछि त अब सक्नु पऱ्यो नि त।
त्यही भने
गइहाल्यो गइहाल्यो, बल्छ त बल्छ के हुन्छ।
कहाँ यहाँनिर
अझै तल हो।
किन चाहिँ के माथि अड्के अड्के भयो क्या?
आएन,
अह
माथि नै अड्के जस्तो छ तिमीहरूको। अब यहाँ बस्नु, यहाँ तल हो कि यहाँ तल हो। उतापट्टि बस्नु कि फर्काएर उतापट्टि देखिन्छ नि।
यिनीहरू फेरि कहाँ जाने हो? घाम छ नि त फेरि, घाममा तातेर आएको छ, फेरि घाममै बस्ने,
आयो आयो।
फेरि यहाँ जाम हुने भयो अब।
ए दाइ, उयो अगाडि बसौँ, उयो अगाडि बसौँ, उयो भित्र हिँड न। अँ अँ अँ, किनकि उता पनि छ नि त होइन। उता चाहिँ कस्तो हुन्छ,
भ्यू पोइन्ट छ यताबाट देखिन्छ त।
किनकि उता चाहिँ कस्तो भने त्यो इन्फ्रास्ट्रक्चर माथि पर जस्तो देखाएको छ क्या पानी होइन।
जाउँ।
गएको
अर्को टाइम।
कुहिरो डाँडा।
तिमीहरूले गर्दाखेरि आज टाइम यति वेस्ट भयो नि। हाफ एन आवर जस्तो यस्तो रिस उठ्यो त मलाई, माछा बोलाउँदा हेर्नु पर्दैन।
कहाँबाट?
कस्तो म शक्तिमान भयो, यस्तो उडेर हान्थेँ माछा।
गाई ठहरै लाउने।
तँ के भने तँलाई, तँ हो ड्राइभर।
तिमी हो झन् मेन त मा साइकोमा यत्तिकै चाहिँ हुर्र उडेर जान्छ त बाइक यार।
कहाँ के भने कहाँ जाने भने त्यहाँ कि यहाँको कुरा गरेर तिमी?
होइन त्यो बाटो अघि बाटो हामी घुमेर आएको।
त्यहाँको त बाबु तिमीलाई त अहिलेसम्म आएर हिँड्छ। म अस्ति त्यो तलको बाटो आएको छु यार।
अघि हामी अगाडि गएको।
ए यार मोटो म्यापमा त्यहाँ लेखिरहेछ काजी कालु पाहाडे जाने बाटो यो बाटो भनेर लेखिरहेछ।
तलको होइन, तिमीलाई थाहा भएको भए त्यो बाटो। तल स्पेसमा त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन।
त्यही माथि नै भन्नुपर्छ।
अँ माथि पनि बस्नु। ओइ गाई,
ओइ गाई आइज।
यहाँ बस्नु हुन्छ, अलिक उस भयो कि यहाँ चेक्कुवाला ठाउँ छ नि। ए होइन,
के त्यहाँ छ कि
उतापट्टि आइरहेको
म त यहाँभन्दा ऊ यहाँ छ यार, शान्त।
यहाँ त यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ।
ल म आउँछु।
त्यस्तो दिक ठाउँ छ यहाँ।
यहाँ पनि रहेछ त।